र हामीले यसरी है न्युट्रिसनको लागि यसरी सजाएर टेबलमा हामीले आमाहरूलाई, यहाँ जति पनि आउने हाम्रो अभिभावकहरूलाई पनि यस्तो क्षमता हामीले मिटिङ गरेर यस्तो क्षमता हामीले उनीहरूलाई बनाउँछु कि उनीहरूले आफ्नो नानीहरूलाई चाहिँ केयर गर्नु सकोस्। त्यहाँ तल इन्डियाको फ्ल्याग देखिरहनु भएको छ होला है। यो चाहिँ हामीले राख्नेको पनि एउटा रिजन छ है। बाहिरको नानी हेरेर चाहिँ धेरै हामीले इम्प्रुभमेन्ट ल्याएको छौँ है। अहिले तपाईँले हेर्नुहुन्छ, अब यो हामी सेन्ट मेरिज 3बाट हो है, र सेन्ट मेरिज 3।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लोहागढ टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
र आज हजुरहरूको जुन प्रोग्राम भइरहेछ है, यसको अलिकति जानकारी गराइदिनुहोस्।
हजुर नमस्ते है, म आँगनवाडी वर्कर नम्रता तामाङ है। आज चाहिँ हाम्रो यहाँनिर हामी लङभ्यू पङ्खाबारी लिएर चाहिँ एउटा आइसिडिएसले चाहिँ हामीले क्लब गरेर चाहिँ न्युट्रिसन मनाइरहेका छौँ। र यो न्युट्रिसन चाहिँ हाम्रो वर्षमा सेप्टेम्बर महिनामा 1 सेप्टेम्बरदेखिको 30 सेप्टेम्बरसम्म हामी न्युट्रिसन मनाउँछौँ है। अन्त यो न्युट्रिसन चाहिँ हामीले, यो चाहिँ नेसनल न्युट्रिसन हो, नेसनल न्युट्रिसन मन्थ हो है। र यो चाहिँ अल ओभर इन्डियामा नै मनाउने गर्छ यो महिनामा। र हामीले यसरी है न्युट्रिसनको लागि यसरी सजाएर टेबलमा हामीले आमाहरूलाई, यहाँ जति पनि आउने हाम्रो अभिभावकहरूलाई देखाउनका लागि न्युट्रिसन के केमा हुन्छ भनेर कि यो चाहिँ हाम्रो एउटा ट्रेडिसनल न्युट्रिसन हो। यसमा चाहिँ हामीले जुन घरमा पाइने सेलरोटी है, यहाँ फलफुल भयो, अनि यहाँ छ, अनि यो फर्सी, यो जुन मकाईको यो हाम्रो नेपाली ट्रेडिसन है, सुक्खा रोटी र यो यिनीहरू चाहिँ हाम्रो एउटा ट्रेडिसनल भयो। र यता चाहिँ हामीले एउटा जुन प्रकारले हामीले यहाँनिर एउटा न्युट्रिसन राखेको छु मिलाएर, यो चाहिँ हाम्रो एउटा फ्ल्याग है, तपाईँले त्यहाँ तल इन्डियाको फ्ल्याग देखिरहनु भएको छ होला है। यो चाहिँ हामीले राख्नेको पनि एउटा रिजन छ है। यो चाहिँ किन हामीले यसरी न्युट्रिसनको सँगसँगै हामीले इन्डियाको फ्ल्याग राख्यौँ भन्दा चाहिँ हामीले चाहिँ आमाहरूलाई चाहिँ यो बताउन चाहन्छु कि इन्डियाको फ्ल्यागद्वारा चाहिँ तपाईँहरूले खानामा डाइट राख्नुहोस् भनेर। त्यो कसरी भन्दा चाहिँ फेरि हामी चाहिँ के भन्न चाहन्छौँ भने जुन अरेन्ज कलरको हाम्रो स्याफ्रन कलरको जुन हाम्रो झन्डामा छ है, यसमा चाहिँ तपाईँहरूको खानामा के हुनुपर्छ भन्दा दाल, गाजर है, पाकेको पम्किन है, अनि यो पाकेको मेवाहरू भयो, पाकेको यो आँपहरू भयो, यो जति पनि पहेँलो पदार्थमा आउने हाम्रो खानाहरू छ त्यो चाहिँ हाम्रो स्याफ्रन है, यो झन्डाको रूपमा तपाईँहरूले खाना आफ्नो खानाको डाइटमा राख्नु सक्नुहुन्छ है। त्यसरी नै त्यहाँ सेतो रङ्ग छ है जुन झन्डामा, त्यो सेतो रङ्गमा चाहिँ हामी के भन्छौँ भन्दा अन्डा यहाँ राखिदिएको छ हामीले, दुध है भयो, नमक भयो आयोडिनको लागि होइन। यसरी नै हामीले सेतो पदार्थहरू जति पनि पनिर भयो, जति पनि हाम्रो क्याल्सियमलाई चाहिने है, सेतोले त जुन हामीलाई क्याल्सियम दिन्छ त्यसको हेतु चाहिँ हामीले यो डाइटमा हाम्रो हुनुपर्छ। अनि तल जुन फेरि झन्डामा हाम्रो यो ग्रिन कलरको छ है, त्यो ग्रिन कलरकोमा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दा हरियो सागसब्जी है, तपाईँको डाइटमा चाहिँ हरियो सागसब्जी हुनु अनिवार्य छ। र जुन हाम्रो इभन यहाँ चक्र छ नि, चक्राको पनि हाम्रो एउटा त्यहाँ उयो छ, त्यसको यो खानाको मिनिङ छ। त्यो चाहिँ के हो भन्दा हामी त्यसलाई त पानीलाई लिएर हामीले गरेको छु है। त्यो चाहिँ किन भन्दा चक्र त घुम्ने चिज हो नि होइन, र पानीले हामीले खाना खाएपछि पानीले पचाउने काम गर्छ। त्यसर्थ हामीले यो जुन हामी जति पनि हामीले आइसिडिएसमा आउने है हाम्रो प्रेग्नेन्ट मदर्स छ, ल्याक्टेटिङ मदर्स छ र 0 to 6 इयर्सको नानीहरू छ, एडोलेसनहरू आउँछ है, उनीहरूलाई चाहिँ हामीले यही कुराहरू भन्छु कि अब यो तपाईँहरूले खाना न्युट्रिसियस खाना चाहिँ कसरी खानुपर्छ भन्ने उनीहरूले प्रश्न गर्दा चाहिँ तपाईँहरूले चाहिँ फ्ल्यागलाई सोच्नुहोस्, हाम्रो आफ्नो देशको फ्ल्याग है, जहाँ चाहिँ एकदम न्युट्रिसनपूर्वक त्यहाँनिर सबै है वितन्न त्यहाँनिर त्यो अनुसारको तपाईँहरूले खानामा राख्नुहोस् है। एउटा भात भयो, दाल भयो, हरियो सब्जी है, अन्त जुन पानी छ त्यसले पचाउने काम गर्छ होइन। त्यसरी चाहिँ हामीले यो प्रकारले चाहिँ हामी आमाहरूलाई जनाउने काम गर्दछौँ।
र नोभेम्बर महिनामा नै यो सेप्टेम्बर महिनामा यो मनाउनुको मुख्य कारण चाहिँ के होला त?
होइन, सेप्टेम्बर। यो चाहिँ हाम्रो नेसनल है, नेसनल न्युट्रिसन मन्थ, यहाँ चाहिँ विक पनि भएको छ। किन भन्दा हामी पहिलाको साल चाहिँ हामी हप्ता हप्तामा मनाउने गर्थ्यौँ। यो साल चाहिँ हामीले महिनामा एकैपल्ट गऱ्यौँ र पोहोरको साल चाहिँ हामीले कसरी गरेको थियौँ भने एक महिना हामीले के गऱ्यौँ, नानीको ग्रोथ मोनिटरिङ है। सेकेन्ड टाइम हामीले के गऱ्यौँ भन्दाखेरि त्यहाँनिर उयो गऱ्यौँ, रुख रोपन पनि गऱ्यौँ है, एउटा एक पेड माँ के लिए भनेर है। अनि तेस्रोमा चाहिँ हामीले के गऱ्यौँ भन्दा र्याली गऱ्यौँ, पढाइ भी पोषण भी है। त्यो प्रकारले हामीले न्युट्रिसन, अन्त अर्को चाहिँ एउटा ट्रेडिसनल पनि हामीले न्युट्रिसन गऱ्यौँ है। त्यसरी पोहोर चाहिँ हामीले हप्ता हप्तामा एक एकवटा प्रोग्राम राखेको थियौँ है। यो चाहिँ एकदम नेसनल हो, त्यसै कारण यो हामीले सेप्टेम्बर महिनामै सबै जग्गा अल ओभर इन्डियामै मनाउने गर्छौँ।
विशेष गरी हाम्रो चिया बगान क्षेत्र भयो है, यो गाउँ बस्तीमा धेरै नै नानीहरू कुपोषण भएको हामीले देख्न पाउँथ्यौँ पहिला पहिला है। अहिले चाहिँ के कस्तो अवस्था छ नानीहरूको, अलिकति जानकारी गराइदिनुहोस्।
अहिले चाहिँ के छ भन्दा यो जुन अब पहिला चाहिँ अब यो जुन आइसिडिएस है, यो आइसिडिएस जब थिएन है, त्यति बेला चाहिँ अब जब यो लागू गरेको थिएन सरकारले पहिला भनौँ न, त्यति बेला चाहिँ 80, अब भनौँ न अहिले पनि 80% चाहिँ गाउँवासीहरू चाहिँ सबै बेसी जस्तो पपुलेसन चाहिँ गाउँमा नै हुन्छ है, सहर बजारमा भन्दा है। र उनीहरू गरिबी रेखामा उनीहरू बसेका हुन्छन् र यही गरिबीको अवस्थाले गर्दामा है उहाँहरूको अब के अरे स्वास्थ्यमा र उनीहरूको पोषणमा अलिकति शोचनीय हुन्छ। र त्यही शोचनीय भएको कारणले गर्दामा चाहिँ हाम्रो है यहाँ भारत सरकारले चाहिँ 1975मा 2 अक्टोबरदेखिको चाहिँ यो आइसिडिएस प्रोजेक्ट निर्माण गर्नुभयो होइन, उनीहरूले खोलिदिनु भयो। र यो अनुसार चाहिँ हाम्रो रोल आँगनवाडी वर्करको चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ अब हामीले प्रेग्नेन्ट, ल्याक्टेटिङ र 0 to 6 इयर्सको नानीहरूलाई यो न्युट्रिसनपूर्वक हामीले खाना सँगसँगै पढाइ, हामी एउटा पढाइ पनि गराउँछौँ उहाँलाई 3 to 6 years नानीहरूलाई, त्यो गराउनका लागि चाहिँ यो गरिएको हो होइन। अनि तपाईँको प्रश्न थियो के थियो तपाईँ?
र पहिलेको नानीहरूमा र गाउँघरमा हजुर।
ए अहिलेको है, अहिलेको चाहिँ नानीमा चाहिँ के थियो भने पहिलाको नानी हेरेर चाहिँ धेरै हामीले इम्प्रुभमेन्ट ल्याएको छौँ है। अहिले तपाईँले हेर्नुहुन्छ अब हामी सेन्ट मेरिज 3बाट हो है, र सेन्ट मेरिज 3मा अहिले तपाईँले अन्डरवेट नानी भेट्नु हुँदैन। स्पेसली हाम्रो यो लङभ्यू र पङ्खाबारीमा चाहिँ अन्डरवेट नानी नै छैन। अनि हामीले चाहिँ अब सबै जग्गा यहाँ है हामीले यसरी कुपोषण नहोस् भनेर हामीले प्रेग्नेन्टदेखिको उनीहरू जब पेटमा नानी हुन्छ तबदेखिको उहाँहरूलाई हामीले आमाहरूलाई पनि यस्तो क्षमता हामीले मिटिङ गरेर यस्तो क्षमता हामीले उनीहरूलाई बनाउँछौँ कि उनीहरूले आफ्नो नानीहरूलाई चाहिँ केयर गर्नु सकोस्। हामी मन्थली उनीहरूलाई मिटिङ राखेर पनि हामीले यो कुराहरू गरिरहेको कारणले गर्दा चाहिँ पहिलाको नानी हेरेर चाहिँ अहिलेको नानीहरू धेरै नै अब अन्डरवेट छँदै छैन प्रायः नै यहाँ हाम्रो एरियातिर।
हुन्छ, thank you. तपाईँको नाम?
नम्रता तामाङ।